हाम्रो केयरटेकरहरूज्यूबाट हजुरहरूले प्रत्यक्ष बुझ्न सक्नुहुनेछ। र यसमा चाहिँ यो कार्यक्रम चाहिँ हामीले यसपालिको कार्यक्रम बिचमा हाम्रो ग्याप भयो, अनि त्यसपछि अहिले हामी यस असारदेखि हामी आएका छौँ। असारबाट हामीले पशु राहत वितरणको साथसाथै अन्य जनचेतनामूलक कार्यक्रमहरू सञ्चालनमा ल्याइराखेका छौँ र यसको साथसाथै हामीले अहिले तथ्याङ्कको सुधारमा र पोषणको तथ्याङ्कको सुधारमा साथसाथै हामीले यो आरडिक्यू गर्ने।
गाउँहरू हिजोदेखि एउटा ट्रेन्ड छ होइन, र यो ट्रेन्ड चाहिँ हामीले कहिलेसम्म पालिराख्ने हो, त्यसको लागि मैले सोधेँ। हाम्रो आमाले मकैको लिटो खुवायो क्या, अब अहिले राज्यले त असजिलो छ भने भोलि त रेडिमेड पिठो ल्याइ लिटो पिठो बनाएर विकास भने बाटो बनाउने, घर बनाउने, नयाँ घर बनाउने विकास होइन नि। सभ्यताको विकास हुन पर्यो, तपाईँहरूको यो आनी बानीको विकास हुन पर्यो।
स्थानान्तरण
कति आमा बाबु, कति आमा बाबु, यसलाई पनि कार्पेटिङ गरिदिएर हुन्छ भने मैले होइन, नयाँ रहेछ हजुरको, राम्रो त राम्रो भयो।
हामीले
यो तपाईँको 6 केजी छ, 6 केजी यो तान्नु त।
हाम्रो
त्यसमा 6 केजी छ है यहाँ।
यो गाउँमा जस्तै तपाईँको तत्कालै होइन, तत्काल आवश्यक यहाँको समस्या के हो, त्यसको दबाई छ कि छैन भन्ने हो।
यो चलाउन।
भर्खर आएछ।
हाम्रो सोलर नभएर बत्ती भएको बेला उज्यालो हुन्छ, बत्ती भएन भने
त्यही त नि अँध्यारो हुँदो रहेछ क्या हजुरको। उपमेयरज्यू, यो हस्पिटललाई अब सुन्नु त एमडिआई सर, रघु सर, जस्तै यो यहाँ हामीसँग कति छ स्टोर?
यो
ल ठिक छ।
नदेऊ अहिले बाहिर
यहाँको इन्चार्ज हजुर ल भन्नुहोस् त, यहाँको तपाईँको यो नर्सिङ बर्थिङ सेन्टर गर्दा
दुईटा डेलिभरी बेड राख्न पनि
कति लाग्छ र त्यो बनाउन? खाटल चाहिँ बाहिर
अनि त्यस हाम्रो स्वस्तिका म्याडमलाई।
1100मा पऱ्यो।